K Creation presents.
जुन टिनेजको फर्स्ट लुक्स सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि द अन the वेमा हुनुहुन्छ पूर्व माननीय सूचना संस्था सञ्चार राज्य मन्त्री तोप्त बहादुर विष्टज्यू, सरोवरमा रहनुभएका विशिष्ट अतिथि चलचित्र विकास बोर्डका सदस्य उत्तम केसीज्यू, राजनीतिज्ञ वरिष्ठ व्यक्तित्व भवानी थामीज्यू, निर्माता सङ्घका उपाध्यक्ष चलचित्र निर्माता माधव अग्लेज्यू, निर्देशक समाजका अध्यक्ष सुचित्रा श्रेष्ठज्यू, प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यू, आज जुन हाम्रो यो टिनेज चलचित्रको फर्स्ट लुक्स हामीले जुन देखाउन गइरहेछौँ, ट्रेजर प्लस दुईटा सङ्ग, एउटा टिनेजको यो फर्स्ट लुक मात्रै नभएर चलचित्र उद्योगमा केही गर्ने सोचले हामीले नयाँ किसिमले ट्रेजर प्लस गीतलाई उद्घाटन गर्न गइरहेछौँ। त्यो केही छिनमै हामी गर्नेछौँ, प्रदर्शन गर्नेछौँ। मन्त्रीज्यू आउने बित्तिकै जुन चलचित्र टिनेज हामीले गऱ्यौँ, जुन चलचित्र टिनेजमा हामीले सम्पूर्ण टिनेजरहरूलाई लिएका छौँ, यसमा सम्पूर्ण कलाकारहरू नयाँ छ र पनि हामीले उहाँहरूमा भएको भित्री जुन कला छ त्यसलाई उतार्ने प्रयास गरेका छौँ। हामीले सुटिङ अभावमा वर्कसप गरेर चलचित्रलाई बल्ल फ्लोरमा लगाएका छौँ र त्यो अब चाँडै नै यो असोज 27 गते अक्टोबर 13 मा अल नेपाल रिलिज हुनुहुन्छ र जुन चलचित्रलाई सम्पूर्ण चलचित्र प्रेमी, चलचित्र दर्शकवृन्द, जो नेपाली दर्शक, जो टिनेजर दर्शकहरू, उहाँले माया गर्नुहुनेछ। विशुद्ध रूपमा चलचित्र टिनेजरको कथावस्तुलाई लिएर, उहाँहरूको वास्तविक महाप्रेमलाई लिएर हामीले उतारेका छौँ। यसमा सम्पूर्ण मेरा साथीहरू, टिमले पूर्ण रूपमा मलाई सहयोग गरेको छ, राम्रो बनाउने कोसिस गरेको छ। त्यसकारण पक्कै पनि यहाँले माया गर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। यति भन्दै चलचित्र टिनेज र टिनेजरको कथावस्तु हो, टिनेजलाई यहाँले माया गर्नुहुनेछ र टिनेज असोज 27 गते अक्टोबर 13 मा आउनेछ भन्दै मेरो दुई शब्दलाई टुङ्गा छोड्छु। धन्यवाद।
हेलेन पाखरिन फिल्म्सको ब्यानरमा नेपाली कथानक चलचित्र टिनेजको प्रेस मिट कार्यक्रममा पाल्नुभएका विशिष्ट चलचित्रकर्मीहरू, पत्रकारज्यूहरू, चलचित्र टिनेजसँग सम्बन्धित सम्पूर्ण साथीहरू, आज टिनेज कार्यक्रमको चाहिँ प्रेस मिट गाना हामी तपाईँहरूलाई देखाउँदैछौँ। त्यस पश्चात हामी युट्युबमा गाना अपलोड गर्नेछौँ। हाम्रो कार्यक्रमको चाहिँ समय अलिकति अगाडि नै थियो, अब प्रमुख अतिथि अलिकति ढिलो आउँदै हुनुहुन्छ भन्नुभएको छ। अहिले कोटेश्वर अघि कटिसक्यो भन्दै हुन्थ्यो, आउँदै हुनुहुन्छ। जे होस्, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण विशिष्ट चलचित्रकर्मीहरू, पत्रकारज्यूहरू र सम्पूर्ण होल युनिट टिनेजलाई चाहिँ म हृदयबाटै धन्यवाद दिन चाहन्छु। आफूलाई पनि धन्यवाद दिन चाहन्छु म, किनभने आज यहाँहरूमाझ आफूले सङ्गीत गरेको चलचित्र अनियर हुँदैछ, चलचित्रको गीत सङ्गीत अनियर हुँदैछ। जे होस्, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भएको छ, म हृदयबाटै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यति भन्दै चलचित्र टिनेजको गीत सङ्गीत मैले एकदम मेहनत गरेर बनाएको छु। यङ जेनेरेसनहरूलाई मध्यनजर गरेर मैले अलिकति हिपहपलाई मध्यनजर राखेर, बिबोइङलाई मध्यनजर राखेर गीत बनाएको छु चलचित्र टिनेजमा। त्यसले गर्दाखेरि गाना यहाँहरूले अब राम्रै प्रतिक्रिया दिएर श्रोता दर्शकमाझ पुर्याइदिनुहुनेछ भन्न चाहन्छु पत्रकारज्यूहरूलाई। यति भन्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब हामी चलचित्रको ट्रेलर गीतहरू हेर्छौँ है। यसको लागि हामी यता प्रोजेक्टरतर्फ हामी जान्छौँ र अब ट्रेलर र गीत हेरौँ एकैछिन, त्यस पछाडि शुभकामना मन्तव्यको हामी क्रम जोड्छौँ।
दिनेश टिमलाई मेरो व्यक्तिगत तर्फबाट र निर्माता सङ्घको तर्फबाट म धेरै धेरै शुभकामना दिन चाहन्छु। यत्रो दुःखले चलचित्र निर्माण गर्नुभएको छ होइन, इन्टायर टिमले सबैलाई राम्रो होस् र यसको सुरुवाती व्यापार पनि राम्रो होस् र लङ टर्म व्यापार पनि राम्रो होस् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार। यस कार्यक्रमका सभापति दिनेश पाक्रिनज्यू, ड्यासमा उपस्थित निर्माता माधव वाग्लेज्यू, यहाँ अघि अतिथि आसन ग्रहणमा सम्बोधन गरिएका पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यू, निर्देशक समाजका अध्यक्ष हाम्रो सुचित्राज्यू र प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। यहाँ भर्खर तल आइपुग्नुभयो भन्ने सूचना प्राप्त भएर यहाँ हाम्रा साथीहरू लिन जानुभएको छ। सर्वप्रथम यो चलचित्र टिनेजको चाहिँ अब आज असोज 27 गते रिलिजको डेट तोकिएर प्रोमो र गीतहरू रिलिजको क्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय चलचित्र प्रेमी दाजुभाइ दिदीबहिनी पत्रकार महोदय सबैलाई मेरो न्यानो अभिवादन। चलचित्र के कस्तो बनेको छ भन्ने कुरा अब अहिले हामीले एकछिनपछि प्रोमो हेरेपछि गीत हेरेपछि मोटामोटी त्यसको आङ्कलन गर्न सक्छौँ र त्यसको लागि हामी प्रतीक्षारत छौँ। त्योभन्दा अगाडि म यो चलचित्र निर्माण टिमलाई सफलताको शुभकामना दिन चाहन्छु। अहिलेको अवस्थामा चलचित्र बनाउनु भनेको निकै नै जोखिमपूर्ण कार्य हो। वर्षमा थुप्रै चलचित्रहरू निर्माण हुन्छन्, रिलिज हुन्छन्, तर कुनै कुनै चलचित्र नाम गनेर 6-7 वटा मात्रैले आफ्नो लगानी उठाएर र वाहवाही कमाएको छ अहिलेको स्थितिमा। त्यो स्थिति सबै चलचित्रहरूले सफलता पाओस्, सबै निर्माताहरूले चलचित्रको राम्रो निर्माण गरेर दर्शकसम्म ल्याउन सकुन्, यही शुभकामना दिन चाहन्छु। र यो चलचित्रले पनि त्यस्तै हिट चलचित्रको लिस्टमा परोस् भन्ने शुभकामना दिँदै चलचित्र युनिटलाई फेरि बधाई दिँदै म शुभकामना दिन चाहन्छु। धन्यवाद।
सभापतिको भूमिका निर्वाह गर्नुहुने यस चलचित्रका प्रस्तुतकर्ता दिनेश पाक्रिनज्यू, चलचित्र विकास बोर्डका सदस्य उत्तम केसीज्यू, चलचित्र निर्माता सङ्घका उपाध्यक्ष माधव वाग्लेज्यू, त्यसै गरी प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई सर्वप्रथम आज यहाँ प्रस्तुत हुँदैछ। मलाई विश्वास छ सङ्गीतकार विकास चौधरी र बसन्त सापकोटाले यस चलचित्रमा उत्कृष्ट सङ्गीत प्रस्तुत गर्नुभएको छ। विगतका उहाँका सङ्गीतहरूले पनि उहाँका सङ्गीतहरूमा कुनै पनि कमी कमजोरी नभएको र कर्णप्रिय रहेको उहाँहरूले उदाहरण दिइसक्नु भएको छ। त्यसै गरी गीतकारका रूपमा डाक्टर कृष्णहरि बराल, हरि उप्रेती र सबिना केसीको गीत अवश्य पनि उत्कृष्ट नै हुन्छ भन्ने कुरा मैले आशा लिएको छु। र फेरि पनि मन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, चलचित्र क्षेत्रका विविध समस्याहरू चलचित्र नीति कार्यान्वयन गराउनेतर्फ यहाँहरूले आफ्नो कार्यविधिमा ठोस पहलकदमी लिनुहुनेछ भन्दै फेरि पनि चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण फिल्म युनिटलाई म हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।